नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। सन् 1950मा नेपाल र भारत बीच एउटा सन्धि भयो, जुन सन्धि लगभग 7 दशक हुँदासम्म पुनरावलोकन हुन सकेको छैन। 10-10 वर्षमा सन्धि पुनरावलोकन गर्ने अन्तर्राष्ट्रिय मान्यता छ। यस मान्यताभन्दा पर रहेर यो 7 दशकको अवधिमा अझै किन पुनरावलोकन हुन सकेन? नेपालको राजनीतिमा विशेष गरी वाम पार्टीहरूले यसको कुरा उठाउने गर्छन्। 1950 को सन्धि नेपाल कमजोर भएको बेलामा गरियो भनेर भनिन्छ। 2007 साल साउन 16 गते सोमबार नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि सम्पन्न भयो, त्यो पनि काठमाडौँमा। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूतले हस्ताक्षर गरेको यो सन्धि किन बाँझिएको छ, किन असन्तुष्ट छन् नेपालीहरू र यसमा यति बेला अहिले पछिल्लो समयमा आएर उच्च स्तरीय राजनीतिक सहमतिपछि भारतको तर्फबाट र नेपालको तर्फबाट चार चारजना प्रबुद्ध व्यक्तिहरूको एउटा समिति बनेको छ, जुन प्रबुद्ध समूहले यति बेला दोस्रो पटक नयाँ दिल्लीमा अस्ति भर्खरै बैठक सकाएर हिजो नेपालको टोली फर्किएको छ। काठमाडौँमा भएको पहिलो बैठकमा 1950 को सन्धि पुनरावलोकन गरौं भन्ने सहमति भयो भनेर प्रबुद्ध समूहको बैठकले यो सहमति गरेको जानकारी प्राप्त भएको थियो। तर अहिले दिल्लीमा भएको दोस्रो बैठकमा पनि विशेष गरी 1950 को सन्धि पुनरावलोकन गर्ने सैद्धान्तिक सहमति भएको छ भनेर भनिएको छ। वास्तवमा कस्तो खालको बैठक हो, कस्ता कुराहरू 1950 का सन्धिलाई हामीले परिवर्तन गर्न खोजेका छौँ, नेपालको तर्फबाट के के कुराहरू त्यहाँ गएका छन् र के के कुराहरू नेपालको तर्फबाट राखिएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद, प्रबुद्ध समूह नेपालको तर्फबाट संयोजक रहनुभएका भेषबहादुर थापा। स्वागत छ।
धन्यवाद।
दशैंको शुभकामना सुरुमा त।
यहाँलाई पनि श्रोताहरूलाई पनि। जुन सहमति दुई देशको प्रधानमन्त्रीको तहमा भएर यो समूहको गठन भयो भारतमा र नेपालमा एकै समयमा, यसलाई चाहिँ नि दुईटा चाहिँ संरचनाभन्दा दुवै देशले मिलेर एउटै संरचना बनाएको भन्दा प्रबुद्ध समूहको चाहिँ हामीहरू आठैजनाले एकै ठाउँमा छौँ, एकै पक्षमा छौँ, एउटै अवधारणा लिएर अगाडि बढ्ने प्रयास गरेका छौँ।
ओके।
मुख्य कुरो चाहिँ नि यो 1950 को सन्धिको बारेमा यसमा मसी सुक्न नपाउँदैदेखि नेपालको गुनासो, भारतको चाहिँ ढिपी, त्यसले निरन्तरता पायो। अब बिचबिचमा चाहिँ नि यी कुराहरू उच्च स्तरमा तपाईँले यसलाई सुरु गर्दाखेरि भन्नुभयो, वाम राजनैतिक पार्टीहरूले चाहिँ खास गरेर यसलाई चाहिँ नि उ गरेको, यसलाई त्यो राणाकालमै पनि मोहन शमशेरले पनि बडो रिलक्टेन्टली बाध्य भएर चाहिँ सही गरेको भन्ने कुरा हाम्रो ध्यानमा आएको छ।
फेरि इतिहासमा त फेरि मोहन शमशेरले यो गरिसकेपछि, हस्ताक्षर गरिसकेपछि मैले मुलुकको सम्प्रभुता जोगाएँ, अब नेपाल स्वतन्त्र रहने भयो भनेर पार्टी पनि गर्नुभएको थियो अरे त्यो बेला त।
हो, पार्टी पनि गर्नुभएको थियो। उहाँ वीरगन्जमा आइपुग्ने बित्तिकै उहाँले चाहिँ त्यो बेलामा हिरण शमशेर बडाहाकिम हुनुहुन्थ्यो, उहाँलाई खोज्नुभयो, उहाँको सम्पत्ति पनि जफत गर्नुभयो, आफूलाई शक्तिशाली भए भन्ने कि ब्रिटिसले राणा शासनलाई जुन प्रकारको संरक्षक त्यो दिएको थियो, घोषित अघोषित या लिखित या अलिखित, अब त्यसलाई उहाँले आफ्नो प्रकारले व्याख्या गर्नुभयो। तर त्यो बेलाका बुद्धिजीवीहरूले यो सन्धिलाई चाहिँ असमान सन्धि भन्ने कुरो त्यो बेलादेखि उठाएका हुन्।
8 जनाको टोली।
नेपालमा जस्तो सुकै राजनैतिक संरचना भए पनि यसलाई पूर्ण रूपमा समर्थन नेपालले गरेको चाहिँ इतिहास छैन।
ओके, अब बताइदिनुहोस् कि अस्ति मात्रै बैठक सम्पन्न गरेर हिजो फर्किनु भयो, सन्धि पुनरावलोकनको सहमति भएको छ भनेर भनिएको छ, कस्तो खालको सहमति हो त्यो?
पहिलो बैठकमा तपाईँले यो चाहिँ प्रारम्भमा भन्नुभयो, त्यो बेलामा पनि सहमति भएको थियो भने त्यो बेलामा हामीहरू चाहिँ विषयमा प्रवेश मात्र गरेका थियौँ काठमाडौँमा।
गरौँ है भन्ने सहमति थियो।
तर एजेन्डा चाहिँ स्पष्ट थियो, किनकि एजेन्डा चाहिँ दुई देशको संयुक्त वक्तव्यमा प्रधानमन्त्रीहरूको तहमा भएको तिनवटा प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि सुरु भएको हो यो। योभन्दा अगाडि विदेश सचिवलाई जिम्मा लगाउने, विदेश सचिव कहिले पनि नभेट्ने, त्यसले गर्दाखेरि चाहिँ के भने केही गरेको छ भनेर देखाउन चाहने, गर्न चाहिँ नचाहने, त्यसले निरन्तरता पायो। जब त्यहाँ त्यो जोइन्ट स्टेटमेन्टमा पर्यो, त्यसपछि भारतको प्रधानमन्त्री नेपाल आउनु हुँदाखेरि सुशील कोइरालाले पनि यही कुरालाई दिनुभयो, निरन्तरता दिनुभयो। त्यसपछि पछाडि गएर केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि यसले चाहिँ तपाईँको चाहिँ नि अब यसको यो संरचनाले अन्तिम रूप पायो।
त्यहाँनिर आउँदाखेरि
त्यहाँनिर आउँदाखेरि भन्दाखेरि तिनवटा नेपालका सबभन्दा ठुला राजनैतिक पार्टीहरू तिनटैको प्रधानमन्त्रीहरूले एउटै स्वरमा यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने राखेपछि बाध्य भएर होस् या चाहिँ चित्त बुझेर होस्, भारतले पनि सहभागी हुनको लागि चाहिँ र यो संरचना गर्नको लागि चाहिँ सहमति जनायो। त्यसले गर्दाखेरि आएको अनि तत्कालै यो संरचना पनि बन्यो। हाम्रो पहिलो बैठकमा हामी विषयवस्तुमा प्रवेश गऱ्यौँ, किनकि यसको चाहिँ त्यो जोइन्ट कम्युनिकेमा नै यसको चाहिँ लक्ष्य तोकिएको छ। 1950को ट्रिटी र त्योसँग सम्बन्धित सम्पूर्ण प्रावधानहरूलाई पुनरावलोकन गर्ने भनेर भन्दाखेरि यो चाहिँ दुईटै प्राइम मिनिस्टरको तहमा भएको सहमतिलाई हामीले चाहिँ यो आफ्नो एजेन्डा भनौँ या राष्ट्रको एजेन्डालाई मानेर अनि पहिले विषयमा प्रवेश गऱ्यौँ।
ओके
गर्दाखेरि चाहिँ नि जोइन्ट कम्युनिकेले नै तोकेको कारणले गर्दाखेरि हामीहरूले सुरु नै 1950को ट्रिटीबाट गऱ्यौँ र त्यो बेलामा हामीले राखेका तर्कहरू र भारतको पक्षले उठाएका तर्कहरूलाई चाहिँ समीक्षा गरेर हामीले कुन निष्कर्षमा पुग्यौँ भने यो इन्डिया भर्सेस नेपाल या भारत र नेपालको चाहिँ अलग चाहिँ अवधारणा होइन, यो पुनरावलोकन हुनुपर्छ भन्ने चाहिँ संयुक्त अवधारणा हो, जोइन्ट।
गर्यौँ, जोइन्ट। ओके,
त्यसले गर्दाखेरि हामीले दुई टिमको जस्तो गरेर काम गरेका छैनौँ, एकै टिमको जस्तो गरेर काम गरेका छौँ।
अब बताइदिनुहोस् कि यो प्रबुद्ध समूह जुन गठन भयो नेपालको तर्फबाट तपाईँ सहित अन्य तीनजना चारजनाको, यसले के के कुराहरू 1950 को सन्धि पुनरावलोकन गर्ने भनेर जुन तपाईँहरूले डिसिजन गर्नुभयो, अहिले दोस्रो बैठकमा तपाईँहरू दिल्ली जानुभयो, दिल्लीमा के के कुराहरू लिएर जानुभयो त?
अब विषय त एउटै हो, किनकि अब यसलाई चाहिँ नि मदर अफ अल ट्रिटिज भन्छ नि, सबै सेरोफेरो चाहिँ यसैको वरिपरि घुमेको छ र यसको पालना या अवज्ञा भएको बेलामा, पालना भएको बेलामा केही कतै असन्तुष्टि देखिएन, अवज्ञा भएको बेलामा बिचबिचमा भारतले असन्तुष्टि देखाउनको लागि नाकाबन्दी पनि गरेको छ।
एउटै हो।
3 पटक त नाकाबन्दी गरिसक्यो
2045 साल र अहिले त्यसभन्दा अगाडि।
अहिले त्योभन्दा अगाडि पनि होइन।
ओके,
भन्दाखेरि अब त्यो कुरो त सन्धिमा लेखिएको थिएन, तैपनि त्यो प्रक्रिया अपनाइयो। भन्दाखेरि कता कता चाहिँ भारतले आफ्नो पुरानो सोचाइ, पोस्ट इम्पेरियल सोचाइले चाहिँ निरन्तरता दिएको जस्तो त्यो आभास नेपाली जनतालाई भयो।
त्यो 1950 को सन्धि गर्दाखेरि जुन खालले जुन किसिमले सन्धिमा हस्ताक्षर भएको थियो त्यो प्रोटोकल पनि मिलेन र त्यसपछि चाहिँ तिमीहरू एउटा सानो राष्ट्र छौ, तिमीहरूको कहीँ ऊ पनि छैन, त्यही वातावरण अहिलेसम्म रहिरहेको अवस्थाले गर्दा यो सिर्जना भएको हो, हामी यो चेन्ज गर्न खोजेका हौँ।
अब हेर्नुहोस्, प्रोटोकलको हिसाबबाट गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने जुन तहको व्यक्तिले सही गरे पनि प्लेनिपोटेन्सियरी डिक्लेयर भएपछि एउटै दर्जाको नभए पनि त्यसले वैधता चाहिँ पाउँछ।
ओके,
असमान हो है, सन्धि गर्दाखेरि हेपा प्रवृत्ति देखियो, उनको पनि प्रधानमन्त्रीले गर्नुपर्ने हो।
त्यो रियलाइज छ भारतलाई,
त्यो रियलाइज भारतलाई छ, तर त हुँदाहुँदै पनि यसले वैधता चाहिँ पाउँछ, वैधता चाहिँ पाउँछ।
वैधता पाउँछ। ओके
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि तगारो या चाहिँ समस्याको रूपमा राख्दाखेरि यो जित हार केही हुँदैन।
ओके,
तर मुख्य कुरो चाहिँ के भयो भन्नुहुन्छ भने त्यसमा भएका प्रावधानहरूलाई हामीहरूले अध्ययन गरेर अहिलेदेखि होइन, पञ्चायतकालमा पनि राजा महेन्द्रको पालामा त्यो बेलाका प्रधानमन्त्री किरणदेवी विष्टले अब यो सन्धि हामीलाई अमान्य छ भन्ने कुरा उद्घोष गरेका छन्।
सन्धि अमान्य छ भने
तर त्यसलाई पुनरावलोकन गर्ने या चाहिँ खारिज गर्ने तहसम्म चाहिँ त्यो बेलाको राज्य प्रक्रियाले पनि ठिक ठानेन भनौँ या गर्न चाहेन, तर गुनासो गर्यो।
ओके।
अब त्यो कुन सन्दर्भमा भएको थियो भन्नुहुन्छ भने उत्तरतिर चाहिँ सिमानामा भारतीय सुरक्षा कर्मीहरूले चीनलाई वाच गरेर बसेका थिए।
त्यो बेला
त्यो बेलामा हाम्रो भूमिमा गैर नेपाली सुरक्षा निकायहरू चाहिँ देशको विभिन्न भागमा बसेका थिए। भारतीय मिलिट्री मिसन आएर चाहिँ काठमाडौँमा अखडा जमाएर बसेको थियो, होइन?
यता चीनले तिब्बततिर।
अब यो हुँदाखेरि कता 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 चाहिँ अनि त्यो बेलामा अब हाम्रो छिमेकीहरूले पनि हेर्दा तिम्रो सार्वभौमिकता भनेको के हो र, विदेशी सुरक्षाकर्मीहरू आएर चाहिँ तिमीहरूको देशमा बसेर अरू देशलाई चाहिँ हेरिरहेका छन्, अवलोकन गरिरहेका छन् भन्ने गुनासो थियो। त्योभन्दा नि गुनासो त मुख्य नेपाली जनताको हो।
ओके।
असमान भयो किन भन्दाखेरि चाहिँ एक प्रकारले परावलम्बनलाई नै त्यसले चाहिँ एउटा इन्स्टिट्युसनलाइज गर्ने भनौँ न, त्यो किसिमको चाहिँ व्यवधान र सोचाइलेबाट प्रेरित भएको थियो।
मैले प्रबुद्ध समूहको नाताले सोध्दै छैन कि एउटा परराष्ट्रविदको नाताले हेर्दाखेरि के लाग्छ, 1950 को सन्धि असमान सन्धि नै हो?
समान सन्धि होइन भन्ने कुरो त नेपालबाट कसैले पनि भनेको छैन। प्रोटोकलको हिसाबबाट जसले सही गरे पनि वैधता पाउँछ, वैधता पाउँदैमा त्यो समान हुन्छ भन्ने कुरो छैन है।
छैन।
त्यसका जे जति प्रावधानहरू छन् कता कता एउटा चाहिँ नि परावलम्बनलाई चाहिँ निरन्तरता दिने त्यो भयो भने त तपाईँले कुनै किसिमको चाहिँ नि डोमिनेसनको एटिच्युड नेचुरल हुन्छ नि, होइन? अब बिचबिचमा हामीहरूले चाहिँ गुनासो गरे पनि भारतले पछि गएर मात्र चाहिँ हाम्रो गुनासोलाई अलिकति सुन्ने अभिप्राय गरेको। अब गिरिजाबाबु प्रधानमन्त्री भएर जाँदाखेरि, शेरबहादुरजी प्रधानमन्त्री भएर जाँदाखेरि बराबर चाहिँ र सबभन्दा पहिले यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेको त मनमोहन अधिकारी प्राइम मिनिस्टर हुँदाखेरि। योभन्दा अगाडि हामी गुनासो गर्ने, मौखिक गुनासो गर्ने, लिखित या चाहिँ यसलाई इस्ट्याब्लिस गर्ने प्रयत्न नगर्ने, उहाँले एजेन्डामा राखिदिनु भयो पहिलोपटक भन्दाखेरि मनमोहन अधिकारी।
मनमोहन अधिकारीले हो
त्योभन्दा अगाडि गुनासो त हुन्थ्यो, तर मौखिक रूपमा तपाईँले हेरिदिनुहोस् न यसलाई भन्ने किसिमको चाहिँ जब यो चाहिँ अब एउटा एजेन्डाको रूपमा इस्ट्याब्लिस भयो दुईवटा प्राइम मिनिस्टरको तहमा, त्यसपछि भारत पनि यसलाई चाहिँ सिरियसली हेर्नलाई अलिकति बाध्य भयो।
बाध्य भयो। त्यसपछि अहिले पछिल्लो समयमा त बाध्य नै भयो।
अब
अब तपाईँहरूले जुन संयुक्त रूपमा जानुभयो, तपाईँ नेपालको तर्फबाट अघि मैले भने नि के के कुराहरू सुधार गर्नुपर्छ, के गर्नुपर्छ? यहाँ 10 नम्बरको बुँदाले के भन्ने रहेछ भने यो सन्धि कुनै एक मुलुकले एक वर्षे भाखा दिई सो सन्धि पत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ भनेर भनिएको छ।
हो,
अब भनेपछि तपाईँहरूको तर्फबाट, नेपालको तर्फबाट विशेष गरी भारतलाई हामीले यो सन्धिको बारेमा के के कुराहरू प्रस्ट्याइएको छ संयुक्त रूपमा?
पहिलो कुरो त तपाईँले उठाएको विषयमा को बारेमा भनौँ, खारिजीको चाहिँ प्रावधान छ एक वर्षको नोटिस दिएर, तर अहिलेसम्म नेपालले चाहिँ भारतसँग जोरी खोजेको भनौँ न, जोरी खोज्ने किसिमसँग यसको समस्याको समाधान खोजेको छैन।
छैन, छैन।
र 1967मा किरणनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि भन्दाखेरि पनि उहाँले खारिजीको बाटो चाहिँ रोज्नु भएन। अहिले पनि हामीले त्यो बाटो रोजेका छैनौँ।
के रोज्नु भएको छ, के पठाउनु भएको छ?
तर रोजेको चाहिँ के भन्दा द्विपक्षीय कुरालाई चाहिँ कोलाई परिवर्तन गर्दाखेरि दुई पक्षकै सहमति भएर दुइटैको चाहिँ आकाङ्क्षा परिपूर्ति हुने कुनै प्रावधान निस्किन सक्छ कि भन्ने किसिमको चाहिँ परिपक्व खोजाइमा चाहिँ हामीहरू लागेनौँ। बढ्ता इमोसनल, बढ्ता सेन्टिमेन्टल, खारिज गर्नलाई चाहिँ आँट पनि नगर्ने, तर यसलाई संशोधन गर्ने प्रक्रियामा अध्ययन गरेर चाहिँ नि विकल्पहरूको चाहिँ खोजी पनि वैज्ञानिक किसिमबाट भनौँ या अब परिपक्व हिसाबबाट गर्ने प्रावधान चाहिँ नि धेरै भएन है। अहिले आएर हामीले चाहिँ यो गर्दाखेरि के भने दुई सरकारी तहको वार्ताले कुनै निष्कर्ष निकाल्न सकेन, त सरकारबाट अलग रहेको एउटा प्रावधान, विज्ञहरूको प्रावधानले अब्जेक्टिभली हेरेर कुनै एउटा पार्टिकलको, कुनै एउटा दलको या कुनै विचारधाराको चाहिँ भावको उत्पत्ति होइन कि यो वैज्ञानिक र चाहिँ राष्ट्रिय लक्ष्यसँग यसले मेल खाने किसिमको प्रावधान खोज्नको लागि चाहिँ नि, विकल्प खोज्नको लागि, यसलाई सब्स्टिट्युट गर्नको लागि, रिभाइज गर्नको लागि दुई देशले सब चाहिँ सहमति गऱ्यो भने त जे पनि हुनसक्छ।
होइन कि?
त्यो सहमतिको खोजीमा चाहिँ कुन कुन कुरा चाहिँ अट्छ, कुन कुन कुरा अट्दैन भन्ने कुरा गर्नको लागि चाहिँ विज्ञको समूहले चाहिँ मोर अब्जेक्टिभली र मोर करेक्टली केही गर्न सक्छ कि भन्ने अवधारणाले यो भएको
के के दिनुभएको छ, के के छ त कुराहरू?
होइन। दिँदाखेरि हेर्नुहोस्, अहिले अब सुरुमै तपाईँले चाहिँ नि हाम्रो गन्तव्य स्थान यो हो, हामी यो बाटो रोज्दैछौँ, 2 वर्षको अवधि छ। हामीले हेर्दाखेरि चाहिँ के भने गम्भीरताका साथ हामीले चाहिँ पहिले सधैँ भारतले हामीलाई के सोध्थ्यो भने what does Nepal want? मोदीजीले पनि आउँदाखेरि नेपालले चाहेको कुरो म दिन्छु भन्नुभयो होइन। अब हामीले प्रबुद्ध समूहको बिचमा हाम्रो छलफलमा हामीले के भन्यौँ भने what does Nepal want भन्ने कुरोको पनि जवाफ हुनु पर्यो, तर हामीलाई what does India want भन्ने कुरोको पनि जवाफ हुनु पर्यो या चाहिँ समीक्षा हुनु पर्यो होइन।
Okay,
भन्दाखेरि उनीहरू चुप लाएर बस्थे, हामी गुनासो मात्रै गर्ने र चाहिँ उनीहरू कानमा तेल हालेर बस्ने। यहाँभित्र चाहिँ यही विषय आन्तरिक चाहिँ फुटबल पार्टी पार्टीको बिचमा, राज्य राज्यको राज्य र को विभिन्न अङ्गहरूको बिचमा चाहिँ फुटबल जस्तो खेलबाड मात्रै हुने।
what is India want, what is Nepal want, यी दुईटाको तालमेल गर्दाखेरि हामीले त केही कुराहरू राख्छौँ, तर उसले भन्छ कि ठोस निर्णय लिएर आउन नेपालको तर्फबाट।
होइन, त्यही अब त्यसैको खोजी र परिपक्व किसिमको खोजी हामीले चाहिँ ए होइन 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 अब अहिले त्यो अन्तिम लक्ष्यतिर नधकलौँ, किनकि यो बडो प्रारम्भिक र चाहिँ महत्त्वपूर्ण चरणमा छ अहिलेको यो अभ्यास है, अहिलेको अभ्यास।
के पाउनु भयो त प्रबुद्ध समूहले नेपालको परिपक्व खोजी के पाउनु भएको छ अहिलेको अभ्यास?
र
पहिलोको बैठक र अहिलेको बैठकमा के हो त त्यसो भए फरक?
होइन, पहिलोमा त मैले भने विषयवस्तुमा प्रारम्भ गरेर एउटा कार्यतालिका बनाएर हामीहरूले चाहिँ नि एउटाले अर्कोलाई चाहिँ बुझ्ने, किनकि सब घनिष्ठ मित्रता भएका व्यक्तिहरू त थिएन, नयाँ नयाँ व्यक्तिहरू थिए र यो एउटा म्युचुअल एसेसमेन्ट भन्नुहोस् न होइन।
बुझ्ने सकारात्मक छन् कि नकारात्मक छन् त्यति मात्रै बुझ्ने। ओके,
अब र जुन सुरुवात सही सुरुवात थियो कि एकैचोटि गएर हामीले चाहिँ सबै कुरो ड्याङ्ग लगाएर राख्ने, उनीहरूले चाहिँ नै भन्ने, या हामी त्यो अवस्थाको सिर्जना हुन दिएनौँ भन्दाखेरि अहिले गएर दोस्रो बैठकमा चाहिँ नि अब म अङ्ग्रेजीमा भन्छ फ्ल्यागिङ the issue होइन, भन्दाखेरि कमसेकम झन्डा उठाएर हाम्रो सोचाइमा यी यी कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्ने देख्छौँ भन्ने किसिमको संवाद राख्दाखेरि
Flagging the issue. Okay, यी कुरा भनेर भन्नुभयो नि, क्लियर रूपमा बताइदिनुहोस् न के के थिए।
होइन अब होइन, अब त्यसमा चाहिँ नि अर्को पक्षले भनौँ चाहे चाहिँ हाम्रो चाहिँ भारतीय पक्षले हामी यसको पनि अध्ययन गर्छौँ, हाम्रो धारणा पनि चाहिँ अगाडि राख्छौँ र आगामी बैठकमा दस्तावेजको चाहिँ आदान प्रदान गरेर भन्दाखेरि निष्कर्ष अहिले भएको बैठकको निष्कर्ष के भन्दाखेरि चाहिँ नि यसलाई पुनर्विचार गर्ने र चाहिँ पुनर्लेखन गर्ने कुरामा चाहिँ सहमति छ, तर कुन
पुनर्विचार गर्ने र पुनर्लेखन गर्ने कुरामा सहमति छ दुवै पक्षबाट।
सहमति छ पुनर्लेखन पनि नभनौँ या एउटा नयाँ अभ्यासमा चाहिँ प्रवेश गर्ने कुरामा चाहिँ सहमति भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो एजेन्डा नेपालको मात्रै एजेन्डा भएन, भारतको पनि एजेन्डा भयो
तर ठाडो रूपमा वास्तवमा अब नेपालको तर्फबाट प्रतिनिधित्व गरेर गइसकेपछि तपाईँहरू टेबलमा बसेर जुन छलफल गरिराख्नु भएको थियो, झन्डा उठाउनु भयो, झन्डा उठाउँदाखेरि जुन 1950 को सन्धिलाई लिएर तपाईँहरूले कुन कुन बुँदा कुन कुन कुराहरूलाई उठाउनु भयो?
होइन। अब त्यसमा हाम्रो पर्सेप्सनमा सुधारको आवश्यकता, असमानताको भावना र दुई देशको सम्बन्ध चाहिँ अझ प्रगाढ होस्, यी तिनवटा लक्ष्यहरू भन्दाखेरि पहिलो कुरो त के छ भन्नुहुन्छ भने यो 70 वर्षको अवधिमा धेरै कुरा परिवर्तन भयो
क्षेत्रीय रूपमा सबै हो।
होइन। अब त्यो परिवर्तन कहाँ भयो भन्दाखेरि त्यो बेलामा चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य थिएनौँ।
अरू नयाँ प्रावधानहरू जुन अहिले विश्वव्यापी रूपमा निस्किएका छन्, भियना कन्भेन्सन त्यो बेलामा थिएन होइन, भन्दाखेरि शिष्टाचारको चाहिँ सम्बन्धको बारेमा अहिले त विश्वव्यापी रूपमा मान्यता पाएको एउटा प्रावधान छ।
थिएन। हो हो।
अब त्यहाँ त्यो सन्धिको त तपाईँले धारा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अब यी कुराहरूको पनि प्रारम्भिक व्याख्या गरिएको छ होइन।
विशेष चासोको रूपमा
भन्दा तिनवटा कुरा हेर्नुहोस्। एउटा धेरै कुरा त्यहाँ भएका कुरा असान्दर्भिक भएका छन्, दोस्रो धेरै कुराहरू अवज्ञा भएको छ सहमतिको आधारमा।
सहमतिको आधारमा।
भन्दाखेरि जस्तो एउटा देशले अर्को देशलाई चाहिँ नि नेसनल ट्रिटमेन्ट दिने भनेको छ होइन।
हो।
त्यो नेसनल ट्रिटमेन्ट भन्दाखेरि के भन्छ भने त्यहाँ सम्पत्ति आर्जन गर्ने, त्यहाँ चाहिँ बस्ने, विभिन्न के अब सम्पत्ति खरिद गर्ने, बिक्री गर्ने, यी प्रकारका कुराहरू पनि हुन्छन्। अब सुरुमा नै नेपालले चाहिँ नि अब अल्पसङ्ख्यक भारतीयले आएर नेपालमा धेरै भूभाग किन्न सक्ने, सम्पूर्ण नेपालीले गयो भने पनि भारतमा चाहिँ एउटा सानो छेउ पनि किन्न नसक्ने, यस प्रकारका प्रावधानहरू चाहिँ ठिक छैन भनेर गुनासो गर्यो।
यो 6 नम्बर बुदामा, 6 नम्बर बुदामा रहेछ।
त्यो हो छ छ छ छ होइन, मैले अलिकति स्कर्ट पनि गर्न खोजेको, किनभने चाहिँ तपाईँले जतातिर मलाई धकेल्न खोज्दै हुनुहुन्छ त्यो निष्कर्षमा हामी हाम्रो मनमा भए पनि अहिले बाह्य चाहिँ संसारमा हामी चाहिँ ल्याउने अवस्थामा छैनौँ।
हो, हामी कुन कुन बुदामा विशेष चनाखो छौँ? ओके, कूटनीतिक हिसाबले पनि।
किनकि पहिलो कुरो त गएर हाम्रो चाहिँ जुन सहयात्रीहरू हुनुहुन्छ भारत पक्षको, उहाँहरूको चित्त बुझ्नु पर्यो, उहाँहरूले पनि यसलाई अपनत्व गर्नु पर्यो, त्यसपछि मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। तर मूल चाहिँ हाम्रो चाहिँ सोचाइको चाहिँ जड कहाँ छ भन्नुहुन्छ भने हामीले यो 70 वर्षको अवधिमा भोगेका समस्याहरू, चाहे सार्वभौम अवस्थाको चाहिँ तुलनामा होस् या त्यो विचारधाराको होस्, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, यी विभिन्न या चाहिँ तपाईँको चाहिँ अब सीमा सम्बन्धी कुरा होस्, पानी प्राकृतिक सम्पदा सम्बन्धी कुरा होस्, यी सबै प्रावधानहरू चाहिँ बडो गहिरो छ।
ओके,
हेर्नुहोस्, यसले कुनै पनि चाहिँ पक्षलाई छोडेको छैन, सबै समावेशी छ। अब यसको चाहिँ अध्ययन गरेर हामीले चाहिँ नि हाम्रो राष्ट्रियतामा पहिले पहिले सुरुमा गर्दाखेरि चाहिँ नदीहरूको बारेमा गर्दाखेरि नेपाल अनभिज्ञ थियो है।
अनभिज्ञ थियो।
अब यो ट्रिटी गर्दाखेरि नै पनि इन्टरनेसनल
ट्रेडको सवालमा आफ्नो ठाउँमा छ, पारवानको सवाल
होइन, अब दुई देशको सम्बन्धमा हेर्नुहोस्, प्रोटोकल बाहेक तपाईँको चाहिँ नि इकोनोमिक छ, ट्रेड छ, हात हतियारको चाहिँ सम्बन्धी कुरा छ, सुरक्षाको सम्बन्धित छ होइन, पानीसँग सम्बन्धित छ, सीमासँग सम्बन्धित छ, कुन विषय छैन गहन है। त्यसले गर्दाखेरि त्यसलाई केलाएर हामीहरूले चाहिँ नि जुन बाटो अँगाल्दाखेरि चाहिँ भारत र नेपालको सम्बन्ध अझ बढी सुमधुर र यस प्रकारको अनिश्चितता र सशङ्कित वातावरण रहनुहुन्न भन्ने जुन सोचाइबाट हामीहरू प्रेरित भएका छौँ, त्यसलाई चाहिँ त्यो अवधारणाबाट अगाडि बढेर हामीले चाहिँ विभिन्न बुँदाहरूको बारेमा मैले सुरुमा पनि भने, सबै विषयमा हामीले फ्ल्याग गरेको छौँ, झन्डा उठाएका छौँ, उहाँहरूलाई चाहिँ अध्ययन गर्ने समय दिएको छौँ, त्यसलाई प्रतिकार गर्ने या अपनाउने समय दिएका छौँ।
1 देखि 10 सम्मै झन्डा उठाउनु भएको छ।
अब त्यो चाहिँ आगामी बैठकहरूमा हुन्छ। त्यसैले अहिले तपाईँले मलाई चाहिँ धकेल्न खोज्दैमा म त्यसमा अहिले हम्फाली पक्षमा चाहिँ छैन।
अहिले जुन असमान सन्धि भनेर 1950 1 देखि 10 को बुँदा छ, जस झन्डा 10 बुँदासम्मै उठाउनु भएको छ,
हामीले कुनै विषय पनि छोडेको छैनौँ। त्यति मात्रै होइन, सन्धिको भाग हुने गरेर जुन पत्राचार भएको छ, जसलाई सन्धिको भाग भनिएको छ, जुन कुरा नेपाली जनताबाट लुकाइएको थियो, धेरै लामो अवधिसम्म लुकाइएको थियो होइन।
लुकाइएको थियो,
भन्दाखेरि चाहिँ त्यो बेलामा गर्ने व्यक्तिहरूले पनि जनतासँग डराएर केही कुरा त लुकाएर राखेको रहेछन् नि होइन। भन्दाखेरि अहिले त सबै कुरो बाहिर आएको छ, बाहिर आएको छ।
बाहिर आएको छ।
र खास गरेर नेपालीहरूको चाहिँ मनमा के थियो भन्नुहुन्छ भने यहाँ चाहिँ एउटा केन्द्रित शासन पद्धति हुँदाखेरि राणाको पालामा पारिवारिक थियो, त्यसपछि आएर 50 कालमा आयो, म त्यसलाई सेमाई डेमोक्रेटिक भन्छु, धेरै साथीहरूले मन पनि पराउँदैनन्। अब पार्लियामेन्ट पनि थियो, धेरै कुराहरू त थियो।
तर त्यो बेला त्यो सुरुदेखि त्यो बेला बिचको अवधिमा त्यसपछि र प्रजातन्त्रको पूर्ण प्रजातन्त्रको जो 1990मा आयो नि, त्यो बेलामा अवधारणामा के थियो भने एउटा प्रजातन्त्रले अर्को प्रजातन्त्रलाई चाहिँ समर्थन गर्छ र पूर्ण रूपमा सहयोग गर्छ। तर दुई देशको विदेश नीतिको सञ्चालनबाट तपाईँले हेर्नुहुन्छ भने नेपालमा जस्तोसुकै राजनैतिक संयन्त्र होस्, बाह्य जगतको अवधारणामा आफ्नो राष्ट्रिय सुरक्षा र आफ्नो राष्ट्रिय स्वार्थमा आधारित छ।
सन्धिको 2 नम्बर धारामा रहेछ कि तपाईँले भनेको कुरा, कुनै राष्ट्रसँग ठुलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारको बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन् भनेर साइन चाहिँ भएको रहेछ।
हो,
यो कूटनीतिक हिसाबले म फेरि त्यही कोट्यायो भन्नुहुन्छ फेरि तपाईँले, होइन?
होइन होइन, तपाईँले पढेर सुनाउनु भयो कि। अब कुरा के छ भन्नुहुन्छ भने त्यो बेलामा नेपालको इन्टरनेसनल रिलेसन भनेको ब्रिटेनसँग एम्बेसी थियो होइन, भारतमा कन्सुल जनरल थियो, भर्खर एम्बेसी इस्टाब्लिस भएको थियो होइन, हाम्रो पहिलो राजदूत विदेश शमशेर भएका थिए। भन्दाखेरि नेपाल बाँकी विश्वसँग अपरिचित थियो, हामी संयुक्त राष्ट्रका सदस्य पनि थिएनौँ। र त्यहाँ त्यसको वर्डिङमा के छ भन्नुहुन्छ भने एउटाले अर्कोलाई भन्दाखेरि नेपालले त कसैसँग युद्ध गरेको छैन, कसैसँग न्यु खोजेको छैन होइन, तर भारतले त चिनसँग पनि लडाइँ गर्यो, पाकिस्तानसँग पनि लडाइँ गर्यो, हामीले जानकारी पायौँ।
छैन, हो ओहो,
त्यो प्रावधान अनुसार त है त्यो सङ्घर्षमा नेपालीहरू नागरिकहरू पनि भारतको सुरक्षा निकायहरूमा छन् होइन। तर त्यसैले म के भन्छु भने यसका धेरै बुँदाहरू छन् जसको अवज्ञा दुवैतिरबाट भएको छ,
दुवैतिरबाट भएको छ। म सरसर्ती बुझ्दाखेरि 1 देखि 10 सम्मको झन्डा उठेको छ नेपालको तर्फबाट, पोजिटिभ म्यासेज आउँछ भन्ने छ या के छ?
होइन। अब झन्डा के कतिमा उठ्यो भन्ने कुरो चाहिँ मैले मेरो व्याख्यामा अनुसार मैले कुनै कुरो पनि छुटेको छैन भनेको छु।
कुनै कुरा पनि छुटेको छैन।
तपाईँले नम्बरको हिसाबले भन्नुभयो है, तर मुख्य होइन, तर मुख्य कुरो के छ भन्नु चाहिँ होइन, अहिलेको त्यो हाम्रो समूहको जिम्मेवारीलाई चाहिँ मध्यनजर राख्दै हामीलाई त अगाडि बढ्नु छ।
बताइदिनुहोस् न त आम सर्वसाधारणले बुझ्ने गरेर। हामी पोजिटिभ वेमा छौँ भन्नुको मतलब झन्डा उठे पनि त्यो कुरा चाहिँ पोजिटिभ छ।
अब होइन, झन्डा उठे पनि पहिले जुन प्रकारको नकारात्मक प्रक्रिया पहिले पहिलेको संवादमा सरकारी तहमा हुन्थे, अहिले चाहिँ विज्ञहरूको तहमा चाहिँ उदारता भनौँ या चाहिँ खुला मन र त्यसलाई हामीले जोइन्ट एजेन्डा, दुइटैको कमन एजेन्डाको रूपमा लिएको जुन कुरो महत्त्वपूर्ण छ, किनकि त्यो नेपालको एजेन्डा भारतको होइन भन्ने कुरो होइन।
मैले
हामीले पनि भनेको छौँ what does India want है, उनीहरूले पनि what does Nepal want भन्दाखेरि
तर सरसर्ती बुझ्दाखेरि त प्रबुद्ध समूहले जुन जुन समस्याहरू छन् त्यो त राख्ने नै हो, तर जुन सहमति हस्ताक्षर हुनुपर्ने त्यो त हाई लेभलमै हुनुपर्ने हो, होइन?
होइन होइन, त्यो त होइन, यसले त सुझाव दिने मात्रै हो नि।
सुझाव मात्रै दिने,
यसले गरेको निर्णयले अन्तिम स्वरूप त दुइटै गभर्मेन्टले एक्सेप्ट गरेर दुइटै पार्लियामेन्टले पनि एक्सेप्ट गर्नु पर्यो, किनकि इन्टरनेसनल ट्रिटी भनेको त तपाईँको चाहिँ अहिले त कुनै सरकारले लुकेर गर्न सक्दैन, मोहन शमशेरले गरे जस्तो, या चाहिँ यो प्रजातन्त्र आएपछि नेपालमा पनि दुई चारवटा कुराहरू भए है जुन पछि मात्रै प्रकाशमा आयो भन्दाखेरि हाम्रो व्यवहार पनि पूर्णतया प्रजातान्त्रिक र खुला हुनु पर्यो होइन, किनकि त्यो एकाउन्टेबिलिटी त हरेक गभर्मेन्टमा छ नि अहिले ओपनली, किनकि संविधानलाई त अब कसैले पनि काट्न सक्दैन।
लुकेर होइन कि ओपनली।
अब त्यो इन्टरनेसनल ट्रिटी गर्नुको लागि त चाहिँ त पार्लियामेन्टकै एप्रुभल पनि चाहिन्छ। भन्दाखेरि यो यात्रा त लामो छ, सुरुवात सही भएको छ, विगतको अनुभवको आधारमा अहिले जुन सकारात्मक वातावरण देखिएको छ भारत र नेपालको सम्बन्धको बारेमा, मोदीजीले आएर एक प्रकारले एउटा नयाँ आयाम सुरु गर्नुहुन्छ भन्ने जुन अपेक्षा नेपालको थियो, त्यसपछि भएका घटनाहरूले अलिकति नेपालीहरूको चित्त दुखेको छ है। तर त्यसलाई पन्छाएर राखेर अहिले चाहिँ जुन सकारात्मक अभ्यास सुरु भएको छ, अब त्यसलाई चाहिँ नि अब त्यसलाई टेकेर हामीहरूले चाहिँ अगाडि बढ्ने चाहिँ सोचाइ चाहिँ प्रबुद्ध समूहले राखेको छ।
अब भनेपछि तपाईँहरू पोजिटिभमा हुनुहुन्छ प्रबुद्ध समूह। अहिले भन्दा जुन अहिलेको ट्रिटी छ 1950 को, हामीले त्यसलाई रिभ्यू गरौँ भनिएको छ, अहिलेभन्दा लाभ हुने गरी सन्धि गर्ने हाम्रो सामर्थ्यता छ कि छैन?
अब हेर्नुहोस्, त्यो समयले बताउँछ, तर आकाङ्क्षा नेपालले प्रकट गरिसकेको छ, गुनासो नेपालले गरेको छ, होइन? र सम्बन्धलाई अझ प्रगाढ बनाएर नेपालको चाहिँ समृद्धिमा भारत पनि सहयोग हुने र भारतसँग सम्बन्ध सुमधुर गराउने उपाय के हो भन्दाखेरि चाहिँ नि विगतका विसङ्गतिहरू हटाएर नयाँ आयाममा प्रवेश गर्ने,
होइन, यो भाषा त कस्तो छ भने भारतले पहिलेदेखि हामी तयार छौँ नि त, तयार छौँ, ठोस ल्याउनुहोस् न त, ठोस ल्याउनुहोस् भन्नुभयो।
होइन? अब
अब त्यो भारतले त्यो भनेको बेलामा अहिले प्रबुद्ध समूह गठन भएर गएर तपाईँहरूले झन्डा उठायौँ भन्दाखेरि के अहिलेको भन्दा लाभ हुने गरी अबको विषय उठान हुन्छ या हुँदैन, के देख्नुहुन्छ?
होइन, हाम्रो लक्ष्य चाहिँ नि अब एउटा नयाँ अवस्थाको सिर्जना गर्नुको लागि विगतमा भएका जे जति प्रावधानहरू छन् तिनलाई अध्ययन गरेर एउटा नयाँ आयामको सुरुवात गर्ने, होइन? लक्ष्य त त्यही हो।
त्यही हो,
तर तपाईँले अहिले प्रश्न गर्दाखेरि भन्नुभयो कि तिमीहरूले के चाहन्छौ हामीलाई भन, हामी तयार छौँ भन्ने किसिमको भावना भारतले बिचबिचमा
ल्याइराख्ने त्यो एउटा त्यो राख्ने त्यो थेगो जस्तो
ल्याइराख्ने हो। तर उनीहरूले नभनेको र हाम्रो चाहिँ सरकारी संयन्त्रले जनतालाई चाहिँ सुसूचित नराखेको कुरा के छ भन्दाखेरि
के छ।
हामी यी कुराहरूमा चाहिँ हामीले ठिकठाक लागेको छैन। सम्बन्ध सुधारको लागि यो कुनै कुरो खारेज हुनु पर्ला, कुनै कुरो केही गर्नु पर्ला भन्ने कुराको संवाद नगरेको होइन। म नै दिल्लीमा 6 वर्ष राजदूत भएर बसेँ है, लामो अवधिसम्म।
तर नेपाललाई हेर्ने दृष्टिकोण एउटा कुरा कस्तो भने कुनै एउटा समय थियो, तपाईँलाई पनि थाहा छ, हिस्ट्री पल्टाउँदाखेरि 6 वर्षसम्म इन्डियामा राजदूत भएर बस्नु भएको छ, नेपालको राजदूत भएर। जति बेला कृषिदेखि व्यापार र सबै रोजगारीका कुराहरूको लागि धेरै भारतीयहरू नेपाल छिर्थे, होइन? अब त्यो 1950 को सन्धिलाई हामीले विरोध गर्नु पर्ने कारण पनि त्यही थियो, धेरै मान्छेहरू आए, होइन? अब नेपालमा वर्क पर्मिट पनि गर्नु पर्यो भन्ने पनि अवस्था आएको थियो। अहिले त्यो तुलना नेपालका बढी मान्छेहरू इन्डिया जान्छन्, होइन? अब यसलाई हेर्दाखेरि मैले त्यही भएर भन्दैछु, अहिलेको भन्दा लाभ हुने गरेर यो कुरा सहज हुन्छ या हुँदैन? प्रबुद्धले त्यो ठोस प्रस्ताव लको छ या छैन भारतले मागे जस्तो?
अब हामी त्यो प्रक्रियामा छौँ है। मैले यहीभन्दा अहिलेभन्दा अगाडि तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने यो बारेमा गहिरो संवाद बिचबिचमा भएकै हो। भारतमा लालबहादुर शास्त्री प्रधानमन्त्री हुँदाखेरि, आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि है, अनइक्वल व्यवहार हामीहरू गर्छौँ सानो छिमेकीहरूपट्टि भन्ने कुराहरू नआएका पनि होइनन्। अहिले आएर मोदीजीले पनि त्यही कुरोको व्याख्या गर्नुभएको छ। तर व्यवहारमा उनीहरूकोले चाहिँ उनीहरूको पक्षको सोचाइले निरन्तरता पाइरहेको छ है। संवाद नभएको भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले गरेका हामी अब राज्य व्यवस्था चाहिँ प्रजातान्त्रिक भए पनि हाम्रो व्यवहार चाहिँ पूर्ण प्रजातान्त्रिक छैन। यिनै विषयहरूको बारेमा नेपालका परराष्ट्र मन्त्रीको तहमा, नेपालको प्रधानमन्त्रीको तहमा यी कुराहरूमा हामीहरू चाहिँ फेरबदल चाहन्छौँ भन्ने कुराहरूलाई। तर हामीले के भन्यौँ भन्नुहुन्छ भने कुनामा गएर कानेखोसी गऱ्यौँ, पब्लिकलाई सुसूचित गरेनौँ, हाम्रो व्यवहार प्रजातान्त्रिक भएन, पारदर्शी भएन, एकाउन्टेबल भएन, होइन? त्यसले ल्याएको चाहिँ त्यसले उपज गरेको कुरा हो। जब तपाईँले चाहिँ यसलाई चाहिँ नि दुई देशको बिचको सम्बन्धको मुद्दा बनाएर उठाउनुभयो, त्यसपछि कि विदेश सचिवलाई कि प्रबुद्ध समूहलाई जिम्मेदारी दिनुपर्ने एउटा बाध्य परिस्थिति त उठ्यो। त यो हामीले संवाद गरेनौँ या हामीले उठाएनौँ, what does Nepal want भन्दाखेरि चाहिँ हामी चुप लाएर बस्यौँ भन्दाखेरि जुन एउटा लघुताको आभास नेपालको चाहिँ नेतृत्वको समूह छ त्यसैको भागी हो यो परिस्थिति। अब स्पष्ट रूपमा भन्दाखेरि चाहिँ तपाईँले उठाउने कुराहरूलाई तपाईँले आफैले पनि साङ्केतिक रूपमा भन्नुभयो, बुँदाहरू पनि तोक्नुभयो, होइन? मलाई त्यो लग्जरी अहिले छैन प्रबुद्ध समूहको चाहिँ संयोजकको नाताले या सदस्यको नाताले कि हामी जनतालाई सुसूचित राख्न चाहन्छौँ, जुन कुरामा तपाईँहरूले चाहिँ नि सहयोग गर्नुहुन्छ, तपाईँहरू माध्यम हुनुहुन्छ, होइन?
ओके,
तर मिडिया थ्रु नेगोसिएट चाहिँ हामी गर्न चाहन्नौँ। अब यो कुरोलाई तपाईँले चाहिँ ध्यानमा राख्नुभयो भने संसार जगतले पनि कुनै कुरोको चाहिँ खोजी गर्दाखेरि भित्री तहसम्म पुग्नु खोज्नु उनीहरूको अब कर्तव्य हो, होइन?
ठिक छ।
है, अब होइन होइन
एकैछिनको लागि तपाईँहरूले चाहिँ कूटनीतिक मर्यादामा रहेरै काम गर्नुहोस्, हाम्रो कामना पनि छ। तर अन्त्यमा बताइदिनुहोस् कि समय अत्यन्तै कम भयो। ठिक छ, अब त्यसमा हामी कुनै गर्ने कुरो भएन, त्यो ल्याउन मिल्दैन भने, कूटनीतिक हिसाबले ल्याउन मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ, आफ्नो नीति नियम हुन्छन्। तर नेपालको हितमा काम होस्, नेपालको हितमा सन्धि सम्झौता पुनरावलोकन होस्, हाम्रो पनि कामना हो। अन्त्यमा बताइदिनुहोस् कि जुन हामीले भन्दै आएका छौँ नि, ठुलो मुलुकले सानो मुलुकलाई हेप्छ, होइन? त्यो परिपाटी अहिले देखिन्छ कि देखिँदैन? तपाईँ 6 वर्षको कार्यकालमा रहँदा देखिएको थियो या थिएन, अहिले देखिन्छ कि देखिँदैन?
होइन होइन, त्यसलाई त हेर्नुहोस्, पहिले आफ्नै आफ्नै इतिहास हेर्नु पऱ्यो, होइन? तपाईँको चाहिँ 1950को ट्रिटी सन्धिको हाराहारीमा भारतीय राजदूतले नेपालमा कुन भूमिका खेल्थे? है, राजा त्रिभुवनको क्याबिनेटमा आएर राजदूत या दूतावासका व्यक्तिहरू बस्थे, मन्त्रीहरूको पदनी गर्थे, होइन? हाम्रो सुरुवात त त्यो हो नि, होइन? अब त्यहाँबाट हामी कहाँ पुगेको छौँ अहिले? तर बिचबिचमा तलमाथि भएको छ। किन भन्नुहुन्छ भने हाम्रो यो राजनैतिक र सामाजिक प्रक्रियामा देखिएको विषमता र कमी कमजोरी त्यो हटाउनु त हाम्रो जिम्मा हो नि, त्यो अरूले गरिदिने कुरो होइन। हामीहरू चुकेका कहीँ छौँ भने हामीले अपनाएको लचकता स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि होस्, सामूहिक स्वार्थको लागि होस्, कुन कुरा 7 सालदेखि अहिलेसम्म भएका राजनैतिक परिवर्तनमा एउटा छिमेकी राष्ट्रले अहम भूमिका नखेलेको कहिले छ? त्यही भारतलाई चाहिँ लक्षित गरेर भएको 40 बुँदा चाहिँ ऊ एजेन्डा ल्याएर विद्रोह गरेको पक्ष 12 बुँदेमा गएर थन्कियो, होइन? भन्दा यो विश्लेषण गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने तुलनात्मक हिसाबले आफ्नो कमजोरीलाई पनि चाहिँ अध्ययन गर्नुपर्छ र आफ्नो कुरा त्यसमा अडिग हुनुको लागि जुन एउटा राष्ट्रिय स्वार्थको न्यूनतम आधार चाहिन्छ त्यो बिचबिचमा कमी भएको हो नेपालमा। त्यसको लागि हामी जिम्मेवार छौँ, भारत जिम्मेवार छैन। त्यो हिसाबबाट अहिले हेर्दाखेरि के छ भन्नुहुन्छ भने जुन प्रकारबाट हामीहरूले चाहिँ नि कानेखुसीबाट प्रबुद्ध समूह गठन गर्ने अवस्थामा पुग्यौँ त्यो चाहिँ एक प्रकारले पारदर्शिताको र प्रगतिको द्योतक हो।
हस्, धन्यवाद छ, आइदिनु भयो।
धन्यवाद तपाईँलाई
ठिक छ, हाम्रो पनि शुभकामना छ, दसैँको शुभकामना सँगसँगै यो प्रबुद्धले जुन काम गरिरहेछ, झन्डा उठाउनु भएको छ, बताउन त बताउनु भएन, 1 देखि 10 बुँदा नै उठाउनु भएको छ भने त्यो सफल होस्, हाम्रो कामना छ।
यहाँ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रबुद्ध समूह नेपालको नेतृत्व गर्नुभएका संयोजक, परराष्ट्रविद, उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ, भेषबहादुर थापा। आज हामीले भारतमा भएको प्रबुद्ध समूहको बैठकको बारेमा, विशेष गरी 1950 को नेपाल भारतको जुन सन्धि छ, 1950 को सन्धि, त्यसको पुनरावलोकनको बारेमा चर्चा गरेका थियौँ। अबको बैठक काठमाडौँमा बस्नेछ, डिसेम्बर लास्ट भनिएको छ। अब मङ्सिर पुसको 15 तिर यो बैठक बस्नेछ काठमाडौँमा, त्यसले के निचोड निकाल्नेछ यस बारेमा हामी निरन्तर न्युजमा छौँ। आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। नमस्ते।